यो हेडफोन चाहिँ हजुरले यहाँबाट यसरी लाउनुहोस् माथिबाट।
हजुर।
यहाँ चाहिँ हजुरको अब म्युजिक र हजुरको आवाज आउँछ कानमा होइन। अब उताबाट हामीले रेकर्ड ट्र्याक दिन्छौँ, त्यो ट्र्याकमा चाहिँ अब हजुरले आनन्दले मजाले गाउनु पऱ्यो है।
हजुर। हजुर।
ल स्ट्रेट बस्नु त अगाडि, थोरै अगाडि, अलिक थोरै अगाडि आउनु।
हस्, हुन्छ।
मिठु चेपाङ बहिनी कहिले स्टुडियो पुग्छिन् र उनको पहिलो गीत कहिले रेकर्ड हुन्छ भनेर तपाईँले कुरेर बसिराख्नु भएको थियो। तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ।
यो चाहिँ हाम्रो कम्प्युटर भयो, यसबाट चाहिँ हामी चाहिँ भोकल रेकर्ड गर्छौँ होइन। यसको यो हाम्रो भोकलको चाहिँ लेभल हेर्ने कुराहरू हुन्छ। अनि यता साउन्ड कार्ड भयो, भित्रबाट चाहिँ हजुरले गाउनुहुन्छ है।
आए म त सहरैमा गीत गाउने रहरैमा, आए म त सहरैमा गीत गाउने रहरैमा, मायालुकै नाउँमा, मायालुकै नाउँमा।
आहै, पहिला चाहिँ मैले बहिनीलाई स्टुडियो एमा लग्छु, यता रेकर्डिस्ट पनि हुनुहुन्छ सागर बाजुराली, म उहाँसँग पनि भेट गराउँछु है त, आउनुहोस् ल। नमस्कार, नमस्ते,
ओहो हेलो, नमस्कार पारस दाइ, नमस्कार है, नमस्कार दाइ, एकदम ठिक छ, आराम हुन्छ हजुर।
के छ सागर, सन्चै हुनुहुन्छ?
ल।
एकदमै ठिक छ। बहिनी, उहाँ चाहिँ सागर बाजुराली दाई है, हजुरले गीत गाउनुहुन्छ, त्यो गीतलाई रेकर्ड गर्नुहुन्छ, नानु बहिनी यस्तो गर उस्तो गर सबै उहाँले भन्नुहुन्छ।
हजुर। हजुर।
बहिनी गीत चाहिँ उतापट्टि गएर गाउने, उता माइक देख्नु भएको छ नि, त्यो माइकमा गाउने है।
हजुर, देखेको छु। हुन्छ।
त्यो तपाईँ त्यहाँ गाउनुभयो भने यहाँ टक्क यो स्पिकरबाट छ नि, तपाईँले गाएको यहाँ सुन्छौँ हामीले है, है त।
हजुर। हजुर, हुन्छ।
ल बहिनी, ल खुसी हुने है बहिनी, डर कति नमान्नु है।
हस्। हजुर, एकदमै खुसी छु। हस्।
दर्शक महानुभावहरू, फाइनल्ली हामी काठमाडौँ आइसकेका छौँ। तनहुँकी बहिनी मिठु चेपाङ बहिनीलाई लिएर म यति बेला काठमाडौँ आइसकेको छु। आज बहिनीको पहिलो गीतको रेकर्डिङ पनि हुँदैछ। यो एकदमै खुसियालीको खबरलाई धेरै नेपालीहरूमाझ प्रस्तुत गर्नको लागि यो भिडियोलाई लाइक गर्नुहोला र धेरै नेपालीहरूलाई यो भिडियो पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। चेपाङ गाउँको मिठु चेपाङको आवाजले यति बेला नेपालमा एउटा एक हिसाबले हलचल मचाइरहेको अवस्थामा सबैले मिठु चेपाङको गीतलाई छिटोभन्दा छिटो रेकर्ड गरिदिनु पर्यो पारस सर भनेर भनिराख्नु भएको थियो। त्यसैले पनि मैले मिठु बहिनीलाई लिएर काठमाडौँसम्म आइपुगेको छु। आज बहिनीको पहिलो गीतको रेकर्डिङ हुँदैछ र मिठु बहिनी कति भाग्यमानी, नेपालकै सुप्रसिद्ध गायक अर्जुन सापकोटासँग मिठु बहिनीको पहिलो गीत रेकर्ड हुँदैछ। हामी ढिलो गर्न चाहन्नौँ, हामी स्टुडियो बाहिरपट्टि छौँ, अब एकैछिनपछि हामी स्टुडियोभित्र पनि जानेछौँ। काठमाडौँ पहिलो पटक हो मिठु चेपाङको पहिलो पटक गीत रेकर्डिङ पनि हो। त्यो भएर मिठु पनि एकदमै खुसी हुनुहुन्छ होला, उहाँको भाइ पनि हुनुहुन्छ सँगसँगै। कस्तो लागिरहेछ आज तपाईँको सपना जुन थियो नि, गायिका बन्ने सपना, त्यो पुरा हुँदैछ,
हजुर, एकदमै खुसी छु।
खुसी?
मेरो जुन सपना थियो आज पुरा हुँदैछ, खुसी छु।
अब पहिलो पटक स्टुडियो छिर्दै हुनुहुन्छ, डर पनि अलिकति होला नि
अलिअलि डर त लागिरहेछ अब।
है। अनि अनमोल टक्क लाएर झोला बोकेर गाउँबाट सहर पनि आइयो र तपाईँको पनि दिदीलाई गायिका बनाउने सपना थियो, त्यो पुरा हुँदैछ आज,
हजुर हजुर हजुर। हजुर, आज जुन हाम्रो सपना थियो जब दिदीले पुरा गर्दैछ, एकदमै खुसी छु म त।
खुसी?
हजुर, एकदमै खुसी, हृदयदेखि खुसी भएर आज खुसीको त कुरै नगरौँ न, एकदमै खुसी छु।
र नेपालका एकदमै सुप्रसिद्ध गायक जसका गीतहरू बहिनीले पनि धेरै गाउनुहुन्थ्यो गाउँमा हुँदाखेरि पनि होइन,
हजुर।
हजुर।
अर्जुन दाईसँगै आज गीत रेकर्ड पनि हुँदैछ, त्यो पनि खुसीको कुरा होला, अर्को कुरा होइन।
हजुर, एकदमै खुसी छु। गाउँमा हुँदा अर्जुन दाइले गाउनुभएको गीत सुनेर गुनगुनाउने गर्थ्यो। आज प्रत्यक्ष रूपमा अर्जुन दाइसँग गाउनु पाउँदा एकदमै खुसी छु।
लाखौँ जनताहरूमाझ पुर्याउनको लागि म उहाँको गाउँसम्मै पुगेको थिएँ र उहाँले गाएको गीतको अन्तर्वार्ता पनि तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ। तपाईँहरू भगवान रूपी दर्शकहरूले गर्दा नै आज बहिनीको सपना पनि पुरा भएको छ। म त एउटा पुलको काम गरिदिएको मात्रै हो र आज एकजना अर्को एउटा विशेष व्यक्तिलाई पनि तपाईँहरूमाझ ल्याउँदैछु। गाउँमा लुकेर रहेको यो आवाजलाई स्टुडियोसम्म ल्याउनुपर्छ, यो आवाजलाई साङ्गीतिक क्षेत्रमा चाहिँ स्वागत गर्नुपर्छ भनेर एकजना गायिका जसले आफू गायिका भए तापनि त्यो गीत आफूले नगाइकन बिचरा यो दुःखमा परेको बहिनीलाई सपोर्ट गर्नुपर्छ भनेर हात अगाडि बढाउनु भयो। भगवान रूपी गायिका जो बिन्दु परियारजीलाई पनि म स्वागत गर्न चाहन्छु, उहाँ पनि हामीसँगै हुनुहुन्छ। नमस्ते, कस्तो सन्चै हुनुहुन्छ?
नमस्ते दादा, सन्चै छु। हजुरहरू?
एकदमै ठिक छ। तपाईँले बहिनीको आवाज सुनिसके पछाडि बहिनीलाई चाहिँ मैले अवसर दिनुपर्छ भनेर तपाईँले जुन सोच्नुभयो, कति राम्रो सोच तपाईँको।
हजुर हजुर। म पनि एउटा साधारण बहिनीको जस्तो परिवारबाट आएको। बहिनीको आवाज जब मैले सुनेँ, मेरो त्यो बहिनीको जब इन्टरभ्यू सुरु भयो, हजुरका हरेक भिडियोहरू हेरेँ, बहिनीको स्वर धेरै राम्रो लाग्यो। म पनि आफैमा गायिका भएर पनि मैले बहिनीलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भनेर मलाई आत्मैबाट बहिनीको कलाको सम्मान गर्दै मैले बहिनीलाई एउटा गीत रेकर्ड गर्ने अवसर दिन लागेको छु।
एकदमै अनि कस्तो लागिरहेछ आज दिदीसँग भेट भएको छ? दिदीको गीत त तपाईँले गाउनुहुन्थ्यो होइन, मायालुकै नाममा होइन, तर दिदीलाई राम्रोसँग चिन्नु भएको थिएन, आज प्रत्यक्ष देख्नु पनि पाउनुभयो। के कुराकानी गर्ने कि दिदीसँग?
हजुर, आज प्रत्यक्ष रूपमा दिदीलाई देख्दा पनि एकदमै खुसी छु। दिदी आफू गायिका भएर पनि आफूले गाउन सक्नुहुन्थ्यो त्यो गीत, तर म एउटा दुःखबाट आएकी बहिनीलाई गीत दिनुभयो, सपोर्ट गर्नुभयो, म एकदम खुसी नै छु। मनैदेखि धन्यवाद दिन चाहन्छु दिदीलाई।
पक्कै पनि दर्शक महानुभावहरू एकदमै खुसीको कुरा छ। यो खुसीको कुरालाई लाखौँ नेपालीहरू माझ पुर्याउनको लागि सबैले यो भिडियोलाई सेयर पनि गरिदिनु होला। सुरुमा बिन्दु परियार बहिनीको त्यो गीत बहिनीले एकदम मिठो गाउनुहुन्छ है, मायालुकै नाममा फुलपाती चढाए मैले ठाउँ ठाउँमा। अनि त्यसपछि हामी स्टुडियोतर्फ प्रवेश गर्नेछौँ।
आए म त सहरैमा गीत गाउने रहरैमा, आए म त सहरैमा गीत गाउने रहरैमा, मायालुकै नाउँमा, मायालुकै नाउँमा फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा, फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा।
आहै, आज रेकर्ड हुँदैछ यो गीत चाहिँ कुन युट्युब च्यानलबाट आउँदैछ अलिकति बताइदिनुहोस् न।
मेरो आफ्नै युट्युब च्यानल छ, माया के अरे बिन्दु परियार अफिसियल, मेरो आफ्नै च्यानलबाट आउँदैछ।
ल अब चाहिँ ढिलो नगरौँ र अब हामी स्टुडियोतर्फ लाग्दैछौँ। नेपालकै एकदमै बेस्ट र टप स्टुडियो मालाश्री स्टुडियोमा आज बहिनीको पहिलो गीतको रेकर्डिङ पनि हुँदैछ। तपाईँहरू हामीसँगै आउनु है त, सँगसँगै ल आउनुहोस्। सोच्नु भएको थियो तपाईँले मेरो सपना चाहिँ पुरा हुन्छ होइन, पारस दाई त्यहाँ पुगिसके पछाडि पारस दाईले जसरी पनि मेरो सपना पुरा गराउनुहुन्छ भन्ने के लागिरहेको थियो? सोच्नु भएको थियो केही?
हजुर, एकदमै सोचेँ।
सर्वप्रथम त पारस दादा हजुरलाई धेरै धेरै धन्यवाद, यो बहिनीलाई यहाँसम्म ल्याइदिनु भयो। म पनि एउटा बहिनी जस्तै भएर आएको, मैले धेरै दुःख गरेँ, आएको त धेरै भएको छैन, म 3 वर्ष भयो, तर जुन मैले एउटा दुःख पाएको थिएँ त्यो दुःख बहिनीको त्यो दुःख देख्दाखेरि मलाई एकदमै मन भावुक भयो। मैले सकेको साथ सपोर्ट बहिनीलाई हृदयदेखि सधैँभरि गर्नेछु दादा।
पक्कै पनि तपाईँ अलिकति भावुक पनि हुनुभएको छ।
हजुर हजुर
यदि त्यो बेला चाहिँ जस्तो म जस्तो दाईहरूको सपोर्ट होइन, त्यति बेला मिडिया त्यहाँसम्म पुगेको भए अझ तपाईँलाई सहज हुन्थ्यो।
हजुर
आज जसरी बहिनीलाई मैले त्यहाँबाट टपक्क टिपेर यहाँसम्म ल्याएको छु, जस्तो यो आवाज त्यत्तिकै मर्थ्यो होला नि त होइन, यदि म त्यहाँ नगएको भए।
हजुर, एकदमै दादा, बहिनीको आशा एकदमै मनमै राखेर बस्नुपर्ने थियो, बहिनीलाई यहाँसम्म ल्याइदिनु भयो।
बहिनी अब आज गीत रेकर्ड गर्ने है, काठमाडौँ आइसकेपछि पहिलो गीत
हजुर, अब गीत, हजुर गीत रेकर्ड हुँदा, हजुर एकदम पहिलो गीत हो जीवनको।
जीवनकै पहिलो गीत होइन। पहिला चाहिँ मैले बहिनीलाई स्टुडियो एमा लग्छु, यता रेकर्डिस्ट पनि हुनुहुन्छ सागर बाजुराली, म उहाँसँग पनि भेट गराउँछु है त, आउनुहोस् ल। नमस्कार, नमस्ते।
ओहो हेलो नमस्कार पारस दाई, नमस्कार है, नमस्कार दाइ, एकदम ठिक छ, आराम हुन्छ हजुर।
के छ सागर, सन्चै हुनुहुन्छ?
ल
एकदमै ठिक छ, खुसी लाग्यो फेरि पनि सागरसँग भेट्ने मौका मिल्यो।
नमस्ते है, नमस्ते यार सम्पूर्णमा।
नयाँ प्रतिभालाई एकदमै सपोर्ट गर्नुहुन्छ।
ल यसपालि पनि दाइले धेरै राम्रो प्रतिभा लिएर आउनु भएको छ अनि सबैले माया गरिदिनु होला। केही समयमा हामी भित्र इन्ट्री गर्नेछौँ है।
ल यतापट्टि बहिनी, उहाँ चाहिँ सागर बाजुराली दाई है, हजुरले गीत गाउनुहुन्छ, त्यो गीतलाई रेकर्ड गर्नुहुन्छ।
हजुर हजुर
नानु बहिनी यस्तो गर उस्तो गर सबै उहाँले भन्नुहुन्छ। उहाँ अब ठुलो मान्छे है, यहाँ स्टुडियोमा आइसकेपछि उहाँ
हजुर
हो नआत्तिएर गाउनुहोस् मजाले, केही पऱ्यो भने म यहाँबाट भनिदिन्छु हजुरलाई, सिकाउने काम हाम्रो हुन्छ।
एकदम ठुलो मान्छे, किनभने बिगार्ने
मजाले हजुरले भित्रबाट आनन्दले ढुक्क भएर गाउनुहोस् है।
हुन्छ।
ल
सागर अब उहाँ त काठमाडौँ नै पहिलो पटक हो, अब स्टुडियो त अब जीवनमै पहिलो पटक उहाँ छिर्दै हुनुहुन्छ पहिलो गीत रेकर्ड गर्नको लागि।
हजुर हजुर हजुर
अब स्टुडियोमा एकदमै उहाँ अपरिचित हुनुहुन्छ कि, तपाईँले चाहिँ स्टुडियोको बारेमा अलिकति घुमाइदिनु पऱ्यो, स्टुडियोलाई देखाइदिनु पऱ्यो होइन बहिनी?
हजुर
हजुर हुन्छ, मलाई देखाइदिनु पर्यो, भर्खर नयाँ पहिलोचोटि आएको छु नि त, अनि त्यसैले हजुरले सिकाउनु पर्यो, देखाइदिनु पर्यो है त मलाई।
हुन्छ ठिक छ।
ल यो स्टुडियोलाई तपाईँले घुमाइदिनु पऱ्यो। ल
यो चाहिँ हाम्रो कम्प्युटर भयो, यसबाट चाहिँ हामी चाहिँ भोकल रेकर्ड गर्छौँ होइन। यसको यो हाम्रो भोकलको चाहिँ लेभल हेर्ने कुराहरू हुन्छ। अनि यता साउन्ड कार्ड भयो, भित्रबाट चाहिँ हजुरले गाउनुहुन्छ है। अनि यता पारस दाई, यता हामी सबै यता बसेर हजुरले सिकाउने यहाँबाट होइन, नभएको कुराहरूलाई चाहिँ कसरी राम्रो भन्ने चाहिँ हामीले यहाँबाट भन्छौँ, बाँकी कुराहरू हजुरले भित्र गएपछि थाहा पाउनुहुन्छ है।
पक्कै पनि दर्शक महानुभावहरू, लाखौँ नेपालीहरूले कुरेर बसिराख्नु भएको छ मिठु चेपाङ बहिनी कहिले स्टुडियो पुग्छिन् र उनको पहिलो गीत कहिले रेकर्ड हुन्छ भनेर तपाईँले कुरेर बसिराख्नु भएको थियो। तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ। मालाश्री रेकर्डिङ स्टुडियो, नेपालकै चर्चित र व्यस्त रेकर्डिङ स्टुडियोमा आज बहिनीको गीत रेकर्डिङ हुँदैछ। बहिनी गीत चाहिँ उतापट्टि गएर गाउने, उता माइक देख्नु भएको छ नि, त्यो माइकमा गाउने है।
हजुर, देखेछु। हुन्छ।
त्यो तपाईँ त्यहाँ गाउनुभयो भने यहाँ टक्क यो स्पिकरबाट छ नि, तपाईँले गाएको यहाँ सुन्छौँ हामीले है, है त।
हजुर। हजुर, हुन्छ, हस्।
ल बहिनी, ल खुसी हुने है बहिनी, डर कति नमान्नु है।
हजुर, एकदमै खुसी छु। हस्।
जस पारस दाइले अब मालाश्रीसम्म ल्याइदिनु भयो, अनि त्यो हाम्रो बिन्दु परियारजीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अब यो हाम्रो यो स्टुडियोमा चाहिँ आइसकेपछि पक्कै पनि गीत राम्रो हुन्छ। अनि पहिला जस्तै अन्जुलाई दाइले ल्याउनु भएको थियो, उहाँ पनि पछिल्लो समयमा निकै बिजी हुनुहुन्छ होइन। अनि हजुरको पनि एकदम अब बिस्तारै बिस्तारै राम्रो हुँदै जानेछ। बाँकी गीतबाट अर्जुनजीले गाइसक्नु भएको छ अस्ति हाम्रो। यो हेडफोन चाहिँ हजुरले यहाँबाट यसरी लाउनुहोस् माथिबाट।
हजुर।
यहाँ चाहिँ हजुरको अब म्युजिक र हजुरको आवाज आउँछ कानमा होइन।
हजुर।
उताबाट हामीले रेकर्ड ट्र्याक दिन्छौँ, त्यो ट्र्याकमा चाहिँ अब हजुरले आनन्दले मजाले गाउनु पऱ्यो है।
हजुर।
ल स्ट्रेट बस्नु त अगाडि, थोरै अगाडि, अलिक थोरै अगाडि आउनु।
हस्, हुन्छ।
ल